सरकारमा गएका मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पिरिट अनुसार काम गर्न नसकेको भन्दै मन्त्री परिषद हेरफेरको चर्चा छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका नेताहरूले नै प्रधानमन्त्री ओलीलाई मन्त्रीहरूको कार्य समीक्षा गर्न चर्को दबाब दिइरहेका छन्। एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूले सोचे अनुसार काम गर्न नसकेको भन्दै एमालेकै नेताहरूले बताइरहेका छन्। चीन भ्रमणबाट फर्केपछि गत मङ्सिर 25 गते बसेको एमाले सचिवालय बैठकमा सचिवालय सदस्यहरूले सरकारका काम कारबाहीबारे पार्टीमा समीक्षा गर्नुपर्ने धारणा राखेका थिए। सदस्यहरूले सरकारको कार्यशैलीप्रति जनताले भरोसा नगरेको भन्दै पार्टीभित्र छलफल हुनुपर्ने मत राखेका थिए। प्रधानमन्त्री ओली पनि मन्त्री फेरबदल गर्ने तयारीमा छन्। एमालेबाट सरकारमा 8 जना मन्त्रीहरू सहभागी छन्। सरकारमा एमालेबाट प्रधानमन्त्री ओलीसहित विष्णु पौडेल अर्थमन्त्री, पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री, बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी मन्त्री, दामोदर भण्डारी उद्योग मन्त्री, देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री, विद्या भट्टराई शिक्षा मन्त्री, मानवीर राई रक्षा मन्त्री, राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री छन्। सरकार गठन भएको 5 महिनासम्म पनि आफ्नै पार्टीका मन्त्रीहरूले अपेक्षा अनुसार काम गर्न नसकेपछि प्रधानमन्त्री ओली मन्त्री परिषद हेरफेर गर्ने सोचमा छन्।
त्यो त सामान्य प्रक्रिया हो नि। समयक्रममा त्यो काम गर्नुहुन्छ भन्ने विश्वासका साथ त्यो जिम्मेवारी दिएको अवस्था हो। उहाँहरूले गरिरहनु भएको छ। गरिरहनु भएको कुरामा माइलेज बढाउनका लागि उहाँहरूले कम्तीमा पनि गियर चाहिँ बदल्न पर्छ। यो न्युट्रलमा बसेर हुँदैन, गियर बदल्न पर्छ। नागरिकको अपेक्षा ठुलो छ, भरोसा पनि गरेको छ। त्यो ठुलो अपेक्षा र गरिएको भरोसामा ग्याप नहोस् भन्ने गरी काम गर्ने कुरामा चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ। सामान्य उद्घाटन, सामान्य कुराहरूमा मात्रै भेटघाटमा मात्रै अलमल गर्ने परिस्थिति पनि विकास हुनु हुँदैन। मुख्य कुरा परिणाम दिने देखाउन सकिने गरी म मन्त्री 3 दिन होस्, 3 महिना होस्, 3 वर्ष होस्, मन्त्री भएपछि मैले मेरो कार्यकालमा मैले मेरो क्षेत्रमा यी कामहरू गरेँ। किनभने विकास निर्माणको मात्रै कुरा होइन, जनसरकारको मुद्दाको समाधान मात्रै कुरा होइन, कतिपय मन्त्रालयहरू त संविधान कानुनसँग जोडेका कानुनहरू बनाउनका लागि पनि उत्तिकै जिम्मेवार पूर्ण ढङ्गले काम गर्नुपर्नेछ।
एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीका तर्फबाट सरकारमा गएका मन्त्रीहरूले अहिलेसम्म गरेका उपलब्धि, उनीहरूले गर्न नसकेका काम र अब निभाउनु पर्ने जिम्मेवारीका सन्दर्भसहित उल्लेख गरेर समीक्षा र सुझाव सहितको प्रतिवेदन पुस मसान्तभित्र बुझाउन केन्द्रीय विभागका प्रमुख र सचिवहरूलाई निर्देशन दिएका छन् र प्रधानमन्त्री ओली त्यही अनुसार मन्त्री फिर्ता बोलाउने सुरमा देखिन्छन्। प्रधानमन्त्री ओलीले यसअघि नै मन्त्री परिषद बैठक डाकेर मन्त्री र सचिवहरूलाई प्रभावकारी काम गर्न निर्देशन दिइसकेका छन् भने मन्त्रीहरूलाई छुट्टा छुट्टै बोलाएर जनअपेक्षित काम गर्न सुझाव र निर्देशन पनि दिइरहेका छन्। तर मन्त्रीहरूको कार्यशैलीमा भने सुधार आउन नसकेको अधिकांशको गुनासो छ। एमालेका प्राय सबै मन्त्रीहरू रेड जोनमा देखिन्छन्। प्रहरीको जिब्रो थुतिदिन्छु भन्ने सञ्चार मन्त्री, काम गर्ने भन्दा पनि सरुवा र बढुवामै ध्यान दिएका भौतिक पूर्वाधार मन्त्री र भूमि व्यवस्था तथा सहकारी मन्त्री, शिक्षा क्षेत्र सुधार गर्न सेलाएकी शिक्षा मन्त्रीदेखि अर्थमन्त्री समेत निशानामा छन्। एमालेका अन्य मन्त्रीहरू त गुमनाम जस्तै छन्।
सामान्य प्रधानमन्त्रीज्यूले आफ्ना क्याबिनेटमा भएका सबै मन्त्रीज्यूहरूलाई काम गर्नका लागि, गति बढाउनका लागि प्राथमिकता निर्धारण गरेर भूमिका निर्वाह गर्नका लागि नियमित भन्नु पनि पर्ने हुन्छ र उहाँले भनिरहनु भएको छ। र मान्य मन्त्रीज्यूहरूले प्रधानमन्त्रीको स्पिरिटलाई बुझेर त्यस बमोजिम काम गर्नुपर्छ। त्यो काम गर्नुहुन्छ भन्ने विश्वास मान्य मन्त्रीज्यूहरूप्रति हामीलाई छ।
एमालेका मात्र होइन, काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरूले पनि अपेक्षित रूपमा काम गर्न सकेका छैनन्। पार्टीभित्रै दबावमा रहेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई सबैको चित्त बुझाएर सरकार सञ्चालन गर्न